हरेक दिन म कुनै न कुनै नयाँ विषयवस्तुको बारेमा जानकारी गराउँदै आएको छु। कार्यक्रम फलादेशको माध्यमबाट हरेक दिन ज्योतिषशास्त्रसँग सम्बन्धित, कहिले वास्तुशास्त्रसँग सम्बन्धित कुनै न कुनै नयाँ विषयवस्तुको बारेमा जानकारी दिँदै आएको छु। आज विशेष गरी हाम्रो जीवनमा जस्तो हामीले चिना बनाउँछौँ, जस्तो चिनाबाट कुन कुन विषयहरू हेर्न हामी सक्छौँ र हामीले कुनै पनि ज्योतिष कहाँ जाँदाखेरि कस्तो विषयहरूमा हामीले यदि जानकारी लिन खोज्यौँ भने त्यस्तो खाले प्रत्यक्ष त्यस्ता खाले विषयहरूबाट हामीले जानकारी प्राप्त गर्न सक्छौँ र हामीलाई भाग्यले कस्तो अवस्थामा मात्रै भाग्यले साथ दिनेछ र कुन कुन अवस्थामा हामीले चिनाहरू हेराउन यदि पुग्यो भने हामीलाई पूर्ण रूपमा भाग्यको साथ मिल्नेछ भन्ने विषयमा एकैछिनमा म जानकारी गराउनेछु। हरेक दिन कुनै न कुनै नयाँ विषयवस्तुको बारेमा जानकारी गराउँदै आएको छु। कहिलेकाहीँ ज्योतिषशास्त्रको बारेमा, कहिले वास्तुशास्त्रको बारेमा, त्यस्तै गरी हाम्रो धर्म संस्कृतिसँग सम्बन्धित पनि कुनै न कुनै विषयको बारेमा त हरेक दिन म जानकारी गराउँदै नै आएको छु। आज विशेष गरी हामीले जन्मकुण्डली सबैजना व्यक्तिको लागि थाहा भएको कुरा नै हो र थाहा भएको विषय नै हो जन्मकुण्डली भन्ने। र उक्त जन्मकुण्डलीबाट कुन कुन विषयहरू हामीले हेर्न पुग्छौँ र कुन कुन विषयहरूलाई हामीले विशेष रूपमा हामीले त्यहाँबाट पूर्ण रूपमा जानकारी प्राप्त गर्नको लागि मद्दत गर्नेछ र विशेष गरी कुण्डलीका कस्ता कस्ता भावहरूबाट कुन कुन विषयहरूलाई प्रत्यक्ष रूपमा जानकारी लिन सक्नेछौँ र आगामी दिनहरूको बारेमा कसरी ज्योतिषले काम गर्नेछ र ज्योतिषीहरूले कसरी आगामी दिनहरूको बारेमा हिसाबको माध्यमबाट त्यस्तै गरी कुन कुन आधारहरूको माध्यमबाट जानकारी लिन सक्नुहुनेछ, दिन सक्नुहुनेछ, यसको बारेमा म जानकारी गराउन सक्नेछु। कुनै पनि व्यक्तिहरूको जन्म शुभ समयमा भएको छ कि छैन भन्ने कुराहरू जन्मिने बेलाको समयले निर्धारण गर्नेछ र उक्त समयमा बन्ने ग्रहहरूको जुन अवस्था छ, नक्षत्रहरूको जुन अवस्था छ र कुण्डलीको जुन अवस्था छ, ती कुण्डली, नक्षत्र र ग्रहहरूको अवस्थाबाट नै आगामी दिन कस्तो रहनेछ, कस्तो शुभ समयमा हामी जन्मिएका छौँ अथवा यदि अशुभ समयमा हाम्रो जन्म भएको छ भने अशुभ शान्ति गर्ने कुन कुन पद्धतिहरू छन्। हाम्रो ज्योतिषमा जस्ता खाले थुप्रै पद्धतिहरू छन्, जस्तो कि मूल नक्षत्रमा जन्मिने व्यक्तिहरूको लागि मूल शान्ति, त्यस्तै गरी ज्येष्ठा नक्षत्रमा जन्मिने व्यक्तिहरूको लागि ज्येष्ठा नक्षत्र शान्ति, त्यस्तै गरी औँसीमा जन्मिने व्यक्तिहरूको लागि औँसी शान्ति र यी विभिन्न शान्ति गर्ने प्रक्रियाहरू, शान्ति गर्ने पद्धतिहरू पनि छन्। त्यस कारणले गर्दाखेरि राम्रो योगमा जन्मिने व्यक्तिहरूलाई राम्रो भइ नै हाल्नेछ र कुनै अशुभ योगमा जन्मिने व्यक्तिहरूको लागि भने शान्ति गरेर र हाम्रो वैदिक विधि अनुसारले पाठ पूजा गरेर पनि हामीले त्यसको दोषहरू मेटाउन सक्ने शास्त्रमा पूर्ण रूपमा त्यसको खाले व्याख्याहरू गरिएको छ। त्यस कारणले गर्दाखेरि पनि कुनै पनि व्यक्तिहरू अशुभ योगमा जन्मिए भनेर आत्तिहाल्नुपर्ने भने छैन। यसको शान्ति प्रक्रियामा गएर शान्ति गर्ने यदि हामीले विधि अपनायो भने पूर्ण रूपमा त्यसले हामीलाई राम्रो गर्ने नै छ। र विशेष गरी आकाशमा छरिएर रहेका ग्रहहरूलाई सूक्ष्मभन्दा सूक्ष्म तरिकाले वैदिक, धार्मिक, वैचारिक र वैज्ञानिक ढङ्गबाट आउने समयमा कस्तो खाले ग्रहले कुन कुन समयमा कस्तो खाले समस्याहरू ल्याउँछन् र विशेष गरी बच्चाहरू जन्मिने बेलामा त्यस्तो खाले कुनै अरिष्ट योगहरू छ कि छैन, जस्तो कि बालारिष्ट योग भनेर शास्त्रमा व्याख्या गरिएको छ। बच्चा जन्मिएको 4 वर्ष, 8 वर्ष र 12 वर्षसम्म कुनै पनि व्यक्तिहरूको अरिष्ट योगहरू पनि हुन सक्छ। यस्तो खाले कुण्डलीको माध्यमबाट, ग्रहहरूको अवस्थाको माध्यमबाट मात्रै हामीले त्यस्तो खाले योगहरू परेको छ कि छैन भनेर यकिन गर्न सक्ने भएको कारणले गर्दाखेरि पनि हामीले कुनै पनि बच्चा जन्मिसकेपछि चिना यदि हामी बनाउन पुग्यो भने यस्तो खाले योगहरूबाट पनि हामी बच्न सक्छौँ र ती योगहरूलाई शान्ति गरिसके पछाडि सम्पूर्ण हाम्रो आयु आरोग्यमा पनि वृद्धि हुनेछ र हाम्रो सम्पूर्ण कर्महरूमा पनि सही तरिकाले अगाडि बढ्नको लागि मद्दत पुग्नेछ। यदि कुनै पनि व्यक्तिहरू जन्मिनु भएको व्यक्तिहरूको लागि कस्तो खाले समय आउँदैछ भनेर कुण्डलीका 12वटा भावहरू, जस्तो कि कुण्डलीमा जुन 12 अङ्कहरू हुन्छ, ती 12 अङ्कहरूले कस्तो खाले योगमा जन्मिएको छ भनेर पूर्ण रूपमा जानकारी प्राप्त गराउन सक्नेछ। यदि कुनै पनि व्यक्तिको पहिलो भाव यानि कि लग्न भाव यदि बलियो भयो भने सुन्दर, प्रिय अनि सुमधुर सम्बन्ध राखेर अगाडि बढ्नको लागि लग्न भावले पूर्ण रूपमा सहयोग गर्नेछ र लग्नबाट व्यक्तिको शरीर कस्तो छ र कस्तो खाले अवस्थामा जन्मेको छ भनेर यकिन गर्न सक्ने पद्धति हाम्रो लग्नबाट हेर्छौँ। त्यस्तै गरी दोस्रो भावबाट हाम्रो धन सम्पत्ति कति हुनेछ र हामीलाई दाजुभाइले कतिको सहयोग गर्नुहुनेछ भन्ने विषयहरू कुन चिनाको दोस्रो भावबाट हामीले फलादेश गर्न सक्छौँ भने त्यस्तै गरी तेस्रो भावबाट हाम्रो पराक्रम कति छ। यदि कुनै पनि व्यक्तिको भाग्यमा पूर्ण रूपमा राजयोग भएको छ र राजयोगले पूर्ण रूपमा सहयोग गरेको छ भने पनि हामीसँग यदि हिम्मत र पराक्रम छैन र हिम्मत र पराक्रम दिने ग्रहहरू कमजोर अवस्थामा बसेका छन् भने पनि राजयोगले पूर्ण रूपमा फल दिन सक्दैन। त्यस कारणले गर्दा व्यक्ति कति हिम्मतिलो छ र कति हिम्मत भएको ग्रहहरू चाहिँ बसेको छ भन्ने कुराहरू हिम्मत र पराक्रमबाट हेर्ने हो। त्यस्तै गरी चौथो भाव यानि कि कुण्डलीको चतुर्थ भावबाट हामीले सुख हेर्नेछौँ र सुख भइसकेपछि मात्रै व्यक्तिको कामहरू अगाडि गर्न सक्छ कि सक्दैन, कस्तो खाले योगहरूमा जन्मिएको छ भन्ने कुराहरू सुख यानि कि आमाको अवस्था हेरेर सुख सुविधाको हामी आकलन गर्न सक्छौँ। कुनै पनि व्यक्तिहरूको यदि आमाको सुख मातृ सुख पाउने योग नहुन पनि सक्छ र यदि मातृ सुख पाएको छैन भने बच्चाहरूलाई काम गर्नको लागि र अगाडि बढ्नको लागि केही अप्ठ्यारा परिस्थितिहरू पनि आउन सक्नेछौँ। त्यस्तै गरी पञ्चम भाव यानि कि कुण्डलीको पञ्चम भावबाट बुद्धि कस्तो छ, उसले कस्तो खाले ज्ञान आर्जन गर्ने, कुन क्षेत्रमा बसेर उसले आफ्नो महत्त्वपूर्ण ज्ञान आर्जन गर्यो भने उसले आफ्नो भाग्यलाई पूर्ण रूपमा सही तरिकाले अगाडि बढाउन सक्छ र सन्तान प्राप्तिको योगहरू कस्तो रहनेछन् र सन्तान प्राप्तिमा पनि कस्तो खाले सन्तान प्राप्ति हुनेछ भन्ने जुन एउटा विषय छ पञ्चम भावबाट हामीले प्रत्यक्ष रूपमा थाहा पाउनेछौँ। त्यस कारणले गर्दा कुनै पनि बच्चाहरू जन्मिँदाखेरि हामीले पञ्चम भावलाई एकदमै महत्त्वपूर्ण भावको रूपमा हामी हेर्ने गर्नेछौँ। त्यसै गरी छैटौँ भावबाट कुनै पनि व्यक्तिहरूको रोग कस्तो छ, रोगले कति समयसम्म व्यक्तिहरूले अप्ठ्यारो परिस्थितिहरूमा ल्याउनेछ, त्यस्तै गरी ऋण लाग्ने योग छ कि छैन, रोग ऋण र शत्रुहरू कतिको प्रबल रहनेछन् हाम्रो समयमा र हामी अगाडि बढ्दाखेरि जस्तो खाले शत्रुले कति हामीलाई साथ दिनेछन् र शत्रुलाई जित्नको लागि हामीले कुन कुन उपायहरू अपनाउने भन्ने कुराहरू छैटौँ भावबाट हेर्छौँ। त्यस्तै गरी सातौँ भावबाट हाम्रो पत्नी या श्रीमतीको अवस्था कस्तो रहनेछ र हामीलाई बाहिरी व्यक्तिहरूले कतिको सहयोग गर्नेछन् भन्ने कुराहरू सप्तम भावबाट हेर्न सकिनेछ। हाम्रो आयु कस्तो रहनेछ र बच्चाको आयु कतिको लामो छ, आयु लामो छ कि बिचमा कुनै त्यस्तो खाले योगहरू बनेका छन् जसले आयुलाई क्षीण गर्ने त्यस्तो खाले खड्गोहरू केही परेको छ कि छैन भनेर अष्टम भावबाट विशेष विचार गर्न सकिनेछ भने नवम भाव, त्यस्तै गरी नवम भावबाट हाम्रो भाग्यको बारेमा पूर्ण रूपमा जानकारी लिन सक्छौँ। त्यस्तै गरी कर्म भाव यानि कि चिनाको दशम भावमा हाम्रो कर्म कस्तो हुनेछ, कस्तो कस्तो कामहरू गरेर हामीलाई हाम्रो जिन्दगीमा हामीले कस्तो कर्महरू गर्न पुग्नेछौँ, कुन कुन कामहरू गर्नको लागि हामीले के के विषयहरूको लागि हामी अध्ययन गर्ने भन्ने कुराहरू हामीले कर्मको भावबाट पनि हेर्न सक्नेछौँ। त्यस्तै गरी आय आर्जनहरू कति हुन्छ भनेर कुण्डलीको एकादशम भावबाट हामीले आय आर्जन हेर्नेछौँ भने खर्चको माध्यमबाट हामीले खर्चलाई कति नियन्त्रणमा राख्न सक्छौँ अथवा खर्चलाई कति हामीले नियन्त्रणमा राखेर आफ्नो काम कारबारमा अगाडि बढ्न सक्छौँ भन्ने कुराहरू खर्चको भावबाट हेर्नेछौँ। त्यस कारणले गर्दा चिनाको द्वादश भावबाट हामीले खर्च हेर्छौँ र चिना हेर्दाखेरि विशेष गरी शत्रुलाई हामीले जित्ने, त्यस्तै गरी मृत्युलाई हामीले जित्ने र खर्चलाई हामीले दबाएर राख्ने, यी तीनवटा विषयवस्तुमा महत्त्वपूर्ण रहेर हामीले चिनाहरू र कुण्डलीहरू विशेष रूपमा फलादेश गर्ने हो। यसैको आधारमा आगामी दिनहरू कस्तो चल्नेछ, कुन कुन दशाहरूले हामीलाई सहयोग गर्नेछन्, शनिको अवस्था कस्तो रहनेछ, त्यस्तै गरी बृहस्पतिको अवस्था कस्तो रहनेछ, यी सम्पूर्ण ग्रहहरूको अवस्था, डिग्री इत्यादिलाई हेरेर आगामी दिनहरूको बारेमा कस्तो रहनेछ त्यसको बारेमा फलादेश गर्ने हो। यसको बारेमा त म थप आगामी दिनहरूमा म जानकारी गराउँदै नै जानेछु। कुनै पनि जिज्ञासाहरू छन् ज्योतिषसँग अनि वास्तुसँग कुनै पनि त्यस्ता खाले जिज्ञासाहरू छन् भने पनि प्रत्यक्ष रूपमा तपाईँले हामीलाई राख्न सक्नुहुनेछ। आगामी दिनहरूमा त्यसको बारेमा बिस्तारै जानकारी हामीले गराउँदै जानेछौँ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। आजको दिन तपाईँको लागि सुखद रहोस्, शुभ रहोस्, सँगसँगै मङ्गलमय रहोस्। हस्त नमस्कार।